कुरा ए मलाई नराम्रो भनेको छ भनेर के अरे त्यो अहिले त रेकर्ड भन्छ नि, त्यो रेकर्डै ल्याएँ नि यो, म त्यो सुन्दै सुन्दिनँ क्या, त्यो इआई हुन्छ क्या मेरो लागि।
ऱ्याकेट।
अनि एउटा कुरा नि मलाई म कसैले पनि मलाई म त्यो मान्छे म सही भन्नु हो कुरो रे, म कसैले म मन परेन सन्जना र म एकदम साथी भयौँ, दुःख सुख कुरा सेयर गऱ्यौँ, यिनको मलाई बानी मन परेन, ए नराम्री रहेछ भने नि म बरु यिनीसँग बोल्दिनँ नि, म यो फलानी यस्तो रहेछ उस्तो रहेछ यो नराम्रो रहेछ, त्यो मान्छेसँग म बोल्दिनँ, त्यो मान्छेलाई ब्लक गर्छु। म यो मान्छेको बारेमा म अनावश्यक म हल्ला दोस्रो मान्छेलाई गएर म भन्ने कुरा गर्ने म हेबिट छैन मेरो। म मन परेन भने त्यो मान्छेलाई म त्यो मान्छेको लाइफ हेर्न नि जान्न, त्यो मान्छेको नराम्रो कुरा नि गर्दिनँ, राम्रो त्यो मान्छेको नाम दिमागबाट म मनबाट हटाइदिन्छु, त्यस्तो मान्छे हो म।
हो, अब म पनि सम्झनाको साथी रे। अब यहाँ त सम्झना हुनुहुन्न, मेरो नाम त सन्जिना हो।
सपना सिस्टर चप्पल फाटे छैन नि, म त्यस्तो हेबिटकै म कसैलाई त्यस्तो म
हाम्रो सपना सिस्टर त अस्ति एउटा लाइभमा देखेको थिएँ, त्यहाँनिर एकजना माताले चाहिँ मान्छेको बलि चाहियो अरे के भने सुनेको थिएँ। अब त्यो के भनेर एकजना मातालाई सबैजनाले चाहिँ त्यहाँनिर उ गरिराख्नु भएको थियो कि।
अनि मेरो नजरबाट जो मान्छेहरू त्यस्तो हुन्छ नि म त्यो मान्छेलाई नेक्स्ट टाइम कहिले पनि ए तोरी लाउरे
उही क्रिम त
के छ हाल खबर?
वो माता है उसले पिता है, वो पिता है उसले वो माता है।
उयो
Hello hello.
होइन, त्यही भनेको सुनेको, मलाई त थाहा छैन, मलाई भने पनि होइन, त्यही भनेर उहाँलाई चाहिँ उहाँ सिस्टरलाई चाहिँ सबैजनाले चाहिँ एकजुट भएर उहाँलाई भनिराख्नु भएको थियो क्या।
माताले पियाएको थियो होला नि त।
होइन अरू साथीहरू
राजालाई एक दुई शब्द जाओस् अब के भन्नु। बिन्दास बिन्दास हेर कल्ली बहिलाई राख्ने कि झार्ने भन है, म त फेरि म तिमीले जे भन्ने त्यही मान्छु।
ए अहिले के राजाको हातमा हो खान्छ?
अँ
हाम्रो दाजु
ए होइन रे सपना, म त बिन्दासको हातमा छु है।
होइन एउटा माता होइन के भनेको
राजाको फेरि मुला भर
उयो
पर्छ मलाई रानी झार्ने।
अँ बिन्दास के गरौँ कल्ली बहिलाई, फुल त मलाई फेरि किनिदिए मान्छे हो है।
खल्ली बैला खल्ली बल्ली
अब सौदामा अलिकति रङ हुने बित्तिकै कतिखेर जान्छन् तल थाहा नै हुँदैन।
होइन, हजुरलाई भने होइन सपना सिस, हजुरलाई भने होइन, एकजना सिस्टर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ खै त्यही सुने है, मलाई पुरा कुरा पनि थाहा छैन। अनि त्यही माताको त्यो कन्ट्रोभर्सी कि कन्ट्रोभर्सी हो चलिरहेको ठाउँमा हजुरको जस्तै देखेको थिएँ क्या सपना नाम हजुर, त्यही भएर भने मैले।
होइन होला तिमी त
अब माता के हुनु
दिदी कन्ट्रोभर्सी
त्यस्तो
कन्ट्रोभर्सरी,
कन्ट्रोभर्सी कन्ट्रोभर्सी।
कन्ट्रोभर्सरी
बिन्दासले नि हँसाउँछ कहिले काहीँ त।
माताहरू सबै कन्ट्रोभर्सरी हुन्।
कन्ट्रोभर्सरी
कल्ली भाइ अनि म त फेरि कल्ली भाइको नि कुरा मान्छु, बिन्दासलाई राखिदिउँ कि झारिदिउँ भन्नु है
खै
के आइलाग्यो यो, के आइलाग्यो
म त।
यो बिन्दासको पनि नियत राम्रो भएन नि यो विषयमा त।
हो र
र
म नेत नराम्रो भयो है, हाँस्छ फेरि बिन्दास।
अहिले आएर यस्तो दोधारे कुरा ल हेर्नु त। अब यहीँ लडाइँ र झगडाको कुरा छ, अब एकअर्कालाई फाटाउने कुरा
अँ म त अब कल्ली भाइ र बिन्दासको झगडा बनाउने हो कि के गर्ने है बिन्दास?
हो त। माथि आउनु हो बुढी।
बिन्दासलाई गाली गर्ने पनि उहिले गरिसकेको थिएँ।
अँ थाहा छ त, त्यही थाहा भएर त भनेको त, थाहा नभए भए त भन्दै भन्दैन। हँसाएर मार्नु पर्छ।
बिन्दासलाई गाह्रो रहेछ, बुढीको झगडा पनि ठिक्नै पऱ्यो, टिटोको झगडा पनि ठिक्नै पऱ्यो।
बिन्दास अनि के छ त, अनि के खा ए आलु खाएर आज बिन्दासले यति धेरै भन्दै थियो, भुँडी देखाउँदै थियो मोरो अघि।
ए बुढाबुढी मिल्न उसले उसलाई खुवाइदिने, उसले उसलाई खुवाइदिने गरिरहेको थिएँ, यति माया पलाइरहेको थियो आज यिनीहरूको।
पूजा पनि खाएँ दिदी, भर्खरै टनाटन भइरहेछ, आज खाना पनि खासै रुच्दैन होला।
ए हो,
के के खायो रे?
उसिनेको आलु खाएँ टन्न, लगभग एक कुकरै थियो सानो कुकरको, अनि खरबुजा खाएँ, टनाटन भइरहेको छु।
राजा के
होइन नि सिस्टर, त्यत्रो पैसा खाएको राम्रो होइन नि सपना
अन्डाबाट आलुमा झरे हो र?
एउटा बहिनी आमा आमामा 70 लाख खाएर या आमा हो हरामी रहेछ त बाबै।
सिस्टर, के गर्नु त।
पानी परिरहेको छ दिदी यहाँ त हल्का मसिनो।
पैसा चाहिँ कसरी खाँदैन है? मैले आजसम्म पैसा खाने मान्छे देखाएन।
माग्दै होला नि लगेर,
यहाँ नि हल्का पानी परिरह है बिन्दास,
मैले आजसम्म यत्रो भाइ यत्रो यत्रो 40को जोबन काटिसकेँ, मैले पैसा खाएको मान्छे आजसम्म देखाएन है।
अँ मसिनो पानी परिरहेको छ।
तपाईँहरूले देखाएको छ र?
पैसा लगेर नफिर्ता गरेको।
ए
पैसा लगेर नतिरे भन्नु पर्यो।
ए
कस्तो राम्रो लौ न, यो कुरा साँच्चै हो भने
ब्लक गरे मेरो आमाको लाइफमा भनेर झन्डै मारे बिजर, झन्डै झगडा भयो है मैले गर्दा बिन्दास, याद छ?
दिदी त्यति याद चाहिँ
हाली नि झन् डराएर आफ्नो नयाँ पैसा त माग्न सक्दिनँ म।
म नै आफै दुःख गरेर खाने हो है, मैले नै आजसम्म कसैको एक रुपियाँ खाएको छैन। बरु म आफूसँग हुँदा म दिन्छु,
म त कसैले सापट लग्यो भने नि माग्न सक्दिनँ भाइ, त्यस्तो छु म त झन्।
हुने खाने हो।
म पनि म आफै दिन्छु, म अरूको चाहिँ म पनि लिँदिनँ, मलाई त्यस्तो लिन मन लाग्दैन, म आफै दिन्छु होइन।
हो त नि।
बरु म मेहनत गरेर खान्छु, मलाई पनि मन पर्दैन अरूको खाने, राम्रो मान्दिनँ म अरूको कमाइ खाने, अरूसँग लिएर खाने, म पनि त्यो चाहिँ। बिन्दास त्यतातिर हावा हुरी आहा, कस्तो हावा हुरी आहा भाइ यता त
हावाहुरी चाहिँ आएको छैन दिदी, पानी चाहिँ हल्का मसिनो परिरहेको छ, हावाहुरी चाहिँ आएको छैन।
पानी नै परेह, मसिनो परेह। आ
सजिना दिदी त भर्खरको झन् भर्खर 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 भर्खरको पो देखिन्छ त अनुहार, अनि के त्यो क्रिम पाउडर के कमाल हो कि के हो यो, भर्खर भर्खर देखिन्छ त।
है राम्रै देखाएको छ है
केही थाहा छैन भाइ, म त यो फिल्टरको कमाल हो। अब फिल्टर नभए लाएपछि त देख्नै नहुने हुन्छ ल, यही फिल्टरको कमाल हो। फिल्टर लाएर यसो झुक्काएको के झुक्काएको, यो पैसावालाहरू कोही छन् कि
यस्तो यस्तो हो कि दिदी, मान्छेको जस्तो वास्तविक अनुहार छ फिल्टरमा पनि त्यस्तै आउने हो कि, अलिकति गोरो बनाइदिने त्यति मात्रै हो होइन। तर फिल्टर लाउँदैमा गाईलाई गोरु बनाउँदैन कि, गाई गाई नै हुन्छ, त्यति हो।
बिन्दास। म जस्तो टिकटकमा देखाएको छु, रियलमा तिमीले मलाई देखाएको छौ नि, म कस्तो त्यस्तो ऊ छ है, त्यस्तो धेरै।
ए दिदी, मैले त्यो तपाईँलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ तपाईँ त मलाई 23 वर्षको बालिका जस्तो लाग्यो।
हो के? कस्तो राम्रो छ फेस, एउटा पनि रिङ्कल छैन है, अनि गोरो कस्तो राम्रो छ, चमक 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 छ फेस।
म फेरि केही लाउँदिनँ है ल, म एउटा के अरे भन्ने हो भने म एउटा सनब्लक क्रिम नि लाउँदिनँ म फेरि, त्यस्तो मुखा यसो चिल्लो चाहिँ लाउँछु, यसो लाउँछु, कहिले काहीँ फुस्रो भयो त्यति हो। मसँग यो क्रिम पनि छैन, सनब्लक क्रिम पनि छैन।
म नि खासै केही युज गर्दिनँ।
पानी किन हाँस्या हो?
फेरि मेकअप सेकअप गर्न त आउँछ हो मलाई, झ्याल लाउँछु त।
म यो टिकटकमा राम्रो कि प्रत्यक्ष भेट्दाखेरि राम्रो दिदी भन्नु त नढाँटिकन
तिमी प्रत्यक्ष भेट्दा राम्रो, म पनि ढाँट्दिनँ।
हो र?
प्रत्यक्ष चाहिँ सानो केटाकेटी जस्तो, आफ्नै बच्चा जस्तो लाग्यो मलाई त।
ओहो,